अन्तत कान्छीले सागरलाई लगभग जंगलमा भेट्न लागिन्। सलिनाले सागरलाई मन पराए पनि सागरलाई जंगलमा ल्याउन सलिनाकै हात रहेको। कान्छीको कान्छो भाइको अब बल्ल राम्ररी बिहे हुने भयो। यतिन्जेलसम्म कान्छीको गर्लफ्रेन्डको बुवाले कान्छीको बुवा आमासँग झगडा र आफ्नो छोरीलाई पनि कान्छीको कान्छो भाइसँग बिहे गर्न दिएका थिएनन्। यसरी हेर्दा अब कान्छी सिरियलमा चारैतर्फबाट खुसी नै खुसी देखिने लागेको छ। आउनुहोस् दर्शकबिन, अब आउने कान्छी सिरियल भागमा यस्तै यस्तै रमाइलो र नयाँ कथामा के बन्दैछ र के हुँदैछ भन्ने बारेमा यस भिडियोमा हामी पुरा बताउन लागिरहेका छौँ। कृपया तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई एक सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आउनुहोस् आज पनि कान्छी सिरियलको रिभ्युज भिडियोतर्फ लागौँ। कान्छीले सागर खोज्दा खोज्दै हैरान परिसकेपछि कान्छीले भगवानसँग मलाई सागर भेटाउने कुनै न कुनै बाटो देखाइदेऊ भनेर भगवानसँग बिन्ती गर्दा कान्छीले सपनामा सागर जङ्गलमा हराएको देखेपछि कान्छीले सपना अनुसारले सागर जङ्गलमै छन्, सागर जङ्गलमा कसैले लुकाएर राखेका छन् भन्ने कुरा कान्छीलाई लागेर कान्छी र कान्छीको दाई सागरको भाइ गरेर जङ्गलतर्फ खोज्न गएकी छिन्। यसरी हेर्दा कान्छीले सागरलाई धन्नै धन्नै भेट्न लागिरहेकी छिन्। कान्छीले सागरलाई खोज्नको लागि जङ्गलतर्फ जाँदा सागरको पर्स भेट्टाएपछि कान्छीलाई झन यति विश्वास भयो कि पक्कै पनि सागर यही जङ्गलमा छन् भन्ने कुरा त्यो विश्वास झन बढिसकेको थियो। यो विश्वासले गर्दा कान्छीले यति धेरै आँट आयो कि म अब सागरलाई जसरी भए पनि भेटाउँछु भनेर कान्छीले खोज्दै जाँदा सागर बसेको र सागरलाई लुकाएको एउटा छाप्रो देखिसकेकी छिन्। अब कान्छी र सागरको मिलन हुनको लागि कसैले पनि रोक्न सक्दैन। हो, कान्छीको पछाडि केही दुश्मनहरू भने लागिरहेका छन्। तिनीहरूले कान्छी र सागरको मिलन हुनको लागि नदेलान्, तर पनि कान्छीको आँट र हिम्मतले गर्दा कान्छी र सागरको मिलन हुनको लागि कसैले पनि रोक्न सक्दैन र छेक्न पनि सक्दैन। कान्छी पीडामा भए पनि, कान्छी एक्लै भए पनि कान्छीको हिम्मत भने धेरै छ। त्यही माथि पनि अहिले कान्छीको साथमा कान्छीको दाइ र सागरको भाइ पनि रहेकोले उतापट्टि सागरलाई कैद गर्ने सलिनाको मामा एक्लै छन्। त्यही कारणले गर्दा कान्छीले त्यो सलिनाको मामालाई एक्लैले भए पनि जित्न सक्थिन्। तर पनि कान्छीको साथमा सागरको भाइ र आफ्नै दाजु भएको कारण सागरलाई बचाउनको लागि कान्छीलाई सजिलो भएको छ। अब केही दिनमै हामीले सागर र कान्छी एक भएको फेरि हेर्न पाउनेछौँ। यस कुराले हामीलाई धेरै खुसी बनाएको छ। उता कान्छीको भाइको बिहे हुन लाग्दा केटीको बाउ आएर केटीलाई लिएर जाँदा कान्छीको भाइलाई निकै दुःख लागेको थियो। तर अहिले आएर केटीका बाउले सबै पश्चाताप गरिसकेपछि केटीका बाउले कान्छालाई लिएर आऊ र कान्छाका बुवा आमालाई लिएर आऊ, म राम्ररी बिहे गरिदिन्छु भनेर आफ्नो छोरीलाई भन्दा अहिले सबै कुरा मिलेर कान्छीको परिवारमा पनि पहिलाको भन्दा अब धेरै खुसी आउन लागेको छ। यता कान्छीको कान्छो भाइको बिहे हुन लागेको छ भने उता सागरलाई कान्छीले जङ्गलमा भेट्न लागेकी छिन्। यसरी हेर्दा अब कान्छीको परिवारमा खुसी नै खुसी आउन लागेको छ भन्दै आजको कान्छी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरूको माझ उपस्थित हुनेछु। आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।